त्यसपछि चाहिँ तेरो एक दिन न एक दिन बाजे हिँडेर चाहिँ हिँडेर जङ्गलमा एक्कासी आया दुःख भनेर कराइछ। सेरेके कटा सुनाउनु लाग्छु मैले।
फिल्म
हेर कारा चाहिँ ठुलो रहेछ, खुट्टा पनि बिजेको, बिस्तारै खुट्टाबाट झिकिछ, धन आया गरिछ, धन्न आज मैले नयाँ चप्पल लाइन्छु र कारा छिर्न पाइनँ भनिछ। इन्डिया ठ्याक्क काममा जान थियौँ, त्यहाँबाट एकैचोटि फेरि दाइले फोन गर्नन्, एकैचोटि पीडा हुन्छ त्यस्तै भनेर। त्यसपछि भोजेलाई फोन गर्छन् तल, भोजे दाइलाई यहाँबाट घरबाट कल गर्थ्यो। फेरि भोजे दाइले त्यहाँबाट अलि उठेको थिएन र त्यहाँबाट फेरि फोन गरेँ हामीलाई। दाइले फोन गर्छन्, म बिहान उठेको थिएँ बाजे, बिहान बिहान भट्यो ठ्याक्कै इन्डिया, म त सुतिरहेको थिएँ यस्तरी। दुर्गे दाइले फोन गरेछ, दुर्गे तेरो त घर आमा छैनन् रे भनौँ। त्यहाँबाट हेर बाजे यस्तरी सुतेको म, आँसु त टर यस्तरी। त्यसपछि रोइयो, यति रोयो यति रोयो, कसम आमा कसम जिन्दगीमा नझरेको आँसु झऱ्यो कि।
नरुबा झरिहाल्छ घर आफ्नो आमा नमर्ने किन आँसु
तर आँसु यस्तै झऱ्यो। यसरी म यसरी सुतेको, दाइले एकैचोटि मैले सुने ठ्याक्क बिहान बिहान फेरि उज्यालो भएको। त्यहाँबाट अब म लुगामा पम्सिरहेको छु पुरै, ठ्याक्कै आँखा जाग्यो, फोन गरेर कसले फोन गर्छ र अब कसको फेरि कसले कहाँ काममा जानलाई हो भन्नलाई त्यस्तै सोचेँ मैले। त्यहाँबाट एकचोटि भोजे रहेछ, त्यहाँबाट हेलो भने, दुर्गे दाइ घर तिम्रो आमा त छैनन् रे भन्छ। त्यहाँबाट मैले यस्तो सुतेको हेर भए आँसु त टर्र झरेको, अब के दाउरो गर्नु त नि,
खाऊ बा खाऊ
आँसु झरेको। त्यसपछि त माटी म त यति काठे यति काठेर रोएँ कि जिन्दगीमा नरोको आमा मर्दा रोएँ कि म।
दिला
अनि त्यसपछि त्यही हो, म यति दाइले नि यति सम्झायो, यस्तो होइन अब के गर्नु, मैले त सोचेको पनि थिएन फेरि यति यस्तो हुन्छ भनेर।
नरुबा
तिमीले फोन गराइदिएको नि मलाई अन्तिमचोटि आँखा सुन्नेको त्यो भिडियो अझै पनि छ कि यहाँ।
त्यतिखेर छ कि मैले गराइदिँदै गरेर चाहिँ थाहा हुँदैन।
ओके
पहिला हान्छ साइज
यो दाइले चाहिँ के अरे, अनि दाइ चाहिँ इन्डियाबाट आएको, त्यसो चाहिँ मलाई देखाइदिनु भएको फेसबुकमा।
फेसबुकमा गराइदिएको
अब अन्तिम कुरा रहेछ सायद त्यो मेरो आमासँगको छ होला अझै पनि। कतै गयो यार।
भिडियो गरेर छ, भिडियो गरेको छ है बाबा क्यामराम्यानले।
ल दुःख सुखको कुरा पनि हाल्नुपर्छ यहाँ।
ए
त्यो चाहिँ ननिकाल क्यामेरामा बर्बाद हुन्छ फेरि, त्यो कटिङ हुनुमा अलिक दुःख, त्यो भएपछि बिल्ला हुन्छ नि फेरि।
कति गर्नु ल बा अहिले त खाऊ खाऊ एकछिन पछि लु त लगाइदिन्छु पछि खाऊ।
बाजे एकछिन क्यामेरामा नखाउ, त्यहाँ खाएपछि अहिले फेरि त्यो भिडियो अर्कैमा जान्छ कि त्योमा। अहिले खाउला एकछिनपछि, एकछिनपछि खाउला, एकछिन राख त्यहाँ।
एकछिन पछि खाऊ ल बाजे।
हल्ला न मिल्दैन कि, राख के
एकछिन अहिले अफ गरिदिनु, त्यो रोक्दै त एकछिन खान्छन् रे बाजे केही
होइन त्यो खाना मिल्दैन कि, एकछिन राख।
खान्छ।
नातिले भनेपछि मान ल, एकछिन भुइँमा ट्याक ल, ट्याक ट्याक बस ल बस ल बस ल बस ल ल हो ल बस ल।
ल बाजे बसाल्ने एकछिन त्यही
अनि त्यही हो अन्तिमचोटि चाहिँ दाइले कुरा गराइदिएको, भिडियो कल गरेँ मैले, आधा घन्टा जति गरेँ पनि दाइ, आधा घन्टा जति गरेँ होइन आमासँग।
अघि गर्थेँ
आमाले यति ठुलो औनर सुन्न र बाजेले पनि देखेको थियो होला न, देखेको थियो बाजे।
लोटेको कि त्यतिखेर सानो
सुरजले कुरा गराइदिनु म इन्डिया भएको बेला क्या हाम्रो आमासँग। आमालाई मैले फोन गरेर फेरि दाइले यस्तै कुरा गराइदिएको फोनमा, औनर हेरी हेरी कुरा गर्ने कि उहाँ इन्डिया भयो नि यहाँ नेपालसँग।
फेसबुकमा
त्यहाँबाट फेरि मैले के भएको त्यो आँखा त्यस्तो भने, त्यसपछि आमाले फेरि त्यो लोटेको यस्तो यस्तो अब बिरामी भएर भन्नुभयो।
लोटेको
त्यसपछि अनि तेरो बाउटा अब रक्सी खाँदै हिँड्छ, त्यही मोबाइल नै हराइगयो भन्छ बाउलाई अस्ति बाउनु पुरै छोडिदिउँ मैले। अन्त मोबाइल सोबाइल हराइगयो त्यही भन्छ। र मलाई फेरि अब घर आउने मान्छे छ भने 2-3 हजार पठाइदियोस् त, बिरी खान पर्ला, भुसा यताउता रक्सी अब खान मन लाग्दैन र के यताउता गर्नु, अब रासन सासन यताउता बिरी खाने 2-3 हजार पठाइदियोस् भन्थे।
घर रासन छैन, रासन भर्ने भन्ने।
ल ल अब पठाइदिउँला भने राम्रोसित काम गरेस्, त्यही हो आफ्नो ख्याल गरेस् भन्थे। त्यहाँबाट फोन राखेँ बाजे, हेर नेटले काम गरेन, ल ल आमा फेरि बोलाउँला काममा जानु लाग्छु भने। त्यसपछि त त्यसको दुई तिन दिनपछि त अब एकैचोटि त्यस्तो खबर, तेरो आमा त मऱ्यो रे, तेरो आमा छैनन् रे भन्छ।
दिनपछि
अब त्यति बेला कस्तो भयो होला यो मन,
छोरा जस्तो पनि दुनियाँ
कसम भने जिन्दगीमा आँसु नझरेको त्यो बेला झऱ्यो मेरो, यति झऱ्यो त्यो के अरे सुन्नु बित्तिकैमा पुरै झलझल त्यो याद टानेन कसम भन न।
आमाको त आइहाल्छ अरू जसो पनि बाउलाई पनि भयो नि जन्म दिने आमा।
तर त्यही हो। त्यसपछि चाहिँ अनि मैले भिडियो एडिटिङ गर्दै थिएँ युट्युबमा, भिडियो एडिटिङ गर्दा गर्दै पनि मेरो जेठो दाइ पनि सँगै काम गर्न आएको, यस्तो रोयो दाइ के अगाडि कसम भनेको कि दाइ भुइँमा म खाटमा यस्तो सुतेको भिडियो एडिटिङ गर्दै, अब गर्दैछु गर्दै आँखाबाट धरधरे आँसु काठी काठीएर मान्छे यसरी गर्दै यस्तै गर्दै यस्तो काठेर रोयो कि कसम भने यस्तो काठे, यो भन्दा गफ लाग्ला फेरि साँच्चै यो रियल हो यो। अनि त्यो यस्तो रोएँ दाइले सम्झायो अब के गर्नु भाइ, हाम्रो कर्म यस्तै रहेछ, जे नहुनु थियो भइहाल्यो, टेन्सन लिएर अब फर्केर आने होइन आमा, अब त्यही हो के गर्नु, अब सोचेको छैन, सोचेको थिएन, अब एक्कासी के भयो के हो यस्तो भनेर सम्झाउँदा पनि आँसु चाहिँ रोकिएन मेरो, त्यही आँसु यस्तो आयो। अझै पनि सम्झिन्छु, यति धेरै याद आउँछ।
भयो
जे होस् अब बोही पनि बित्नु भयो, त्यसपछि बोही बितेको 2 महिनापछि आमा, बोही बितेको बाजे कति असोजको 2 गते बोही बितेको, अनि हाम्रो आमा चाहिँ पुसको 2 गते, ठ्याक्कै 2 महिनाले फरक भएको। घरमा त एकैचोटि अब मान्छे निरन्तर मर्ने जस्तै भयो। त्यसपछि यति पीडा कसम भने कस्तो भयो होला हामीलाई के। त्यसपछि त्यही हो, अब बाउ पनि पीडामा, बाउले नि के भनौँ अब त्यही हो पीडा, बाजे पनि पीडा, त्यही सो त्यही भएर। अनि त्यसपछि चाहिँ म नेपाल फर्केँ, नेपाल फर्केर चाहिँ अब आमाको क्रियासेरी गर्नु पऱ्यो।
बाजे
त्यसपछि बाउ चाहिँ इन्डियातिर चल्नुभयो, दाइहरू कता कता, घरमा अब कोही छैन, बाजे बोही हुनुहुन्थ्यो, ए बाजे आमा बोही हुनुहुन्थ्यो। अब बोही त म हुँदै बितेको न, म हुँदै बितेको, म इन्डिया नजाँदै आमा त्यसको 2 महिनापछि अब म इन्डिया थिएँ।
बाजे
त्यसपछि यस्तो पीडा भयो कसम, त्यसपछि मैले बाजेले हेरेको के, नखाउ न बाजे, एकछिन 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 रोक न, मैले त्यहाँ भन्दैछु, एकछिन डाउन गर त बाजे, एकछिन अन्तिममा आइगयौँ हामी।
नपायो किन बन्द गर्ने
बाजेले भनेको त्यो चाहिँ। अनि त्यसपछि मैले बाजेले हेर्नु पऱ्यो, बाउले चाहिँ जिम्मामा लगाएर जानुभयो, म अब जान्छु, घर बसेर पनि काम छैन, तैँले अब त नजा यताउता, बाजेले हेरेर बस, के गर्नु अब बाजेले हेर्नु पऱ्यो। मैले नि सोचेँ नि त नि होइन, हेर्नु पऱ्यो नि दाइ।
पऱ्यो पऱ्यो बाजे हुन् घर बाजेको सेवा नगरेर उसमा
त्यही त कसम भने म नभए बाजे के हालत हुन्थ्यो अब खान बाजे। अब त्यही हो, खान दिन्छु मैले, टाइममा खानु दिएको छु, अब कपडाहरू धोइदिन्छु, भित्र बाहिर गरिदिन्छ।
भित्र बाहिर
त्योभन्दा बाजेले के गर्नु, अब चाहिएको कुरा चाहिँ सक्दो दिइराखेको छु, अब नसक्ने त अब के गरौँ होइन, प्रयास गरिरहेको छु। सो त्यही नै हो, खुसी पारिरहेको छु हरेक दिन रात मैले कसरी खुसी पार्न सक्छु त्यो गरिरहेको छु, नाच्ने हँसाउने। अब अहिले चाहिँ दाजु पनि आइसक्नु भएको छ, दाइ पनि अब इन्डिया हुनुहुन्थ्यो नि त, उता के अरे चेन्नईतिर, चेन्नई सेन्नई नभनौँ इन्डिया हुनुहुन्थ्यो। सो आइसक्नु भयो। अनि आज चाहिँ हामीले बाजेलाई पुरै मासु लिएर खुवाइदिएको, जस नातिहरू भएको यति गर्नुपर्छ, अब को छ र बाजेको पनि। सो त्यही भएर कसैले पनि आफ्नो बाजे भई वृद्ध भएको आमा बुवा हुनुहुन्छ नि, हेला चाहिँ नगरौँ, सबजनाले सक्दो माया दिउँ होइन। त्यही हो, एकदमै खुसी छु होइन। हाँस्नुपर्छ, मनमा जति पीडा भए पनि हाँस्न सिक, जिन्दगीमा हाँस्न सिक।
हाँसेरै बोल्न सिक्नु
मान्छेले अब पीडा छ, अब मान्छेले देखाउँछ नि, देखाउँदै हिँड्छ नि पीडा छ भन्दै, अब तर हाँस्दै हिँड्नुपर्छ कि यसलाई त पीडा छैन भनेर, आफूले थाहा छ कति पीडा हुन्छ भनेर। सो त्यही भएर अब त्यही हो, आजभोलि बाजेले हेरेछ। अब मेरो हालखबर यस्तै छ। सो तपाईँहरूले कमेन्ट समेन्ट गर्नु होला, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो के कस्तो लाग्यो। यो चाहिँ साँच्चीकै भिडियो, साँच्चीकै चाहिँ हो यो।
रियल घटना घटेकै हो होइन।
अब सुनाउने भने यति लामो छ कथा, सुरुबाट भन्ने नि कसम त्यो एक दिनकै हुन्छ होला। त्यही भएर त्यही हो सक्दो। अब thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा भेट हुनेछौँ। हस् त
धन्यवाद।
ल, हस् त जय, हस् त जय नेपाल।
नेपाल।
ल बाजे जय नेपाल।
ल बाजे जय नेपाल।
पारी पारी जय नेपाल।
भिडियो जय नेपाल।
ल बाजे जय नेपाल के। ल बाजे मिठो गोची लान्छ बाजेको चाहिँ।
बाजेले।